नरुनुहोस् भन न। खै त्यो
नरुनुहोस्।
माया गर्देऊ नि त आमालाई, किसी गरिदेऊ त गालामा, अनि पो रुनुहुन्न त, तिमी माया गर्दिनौ।
आँसु पुछ्यो आँसु।
मम्मी नरुनु नरुनु।
भयो अब नरुनु।
नरुनी हो
किन रुने हो र?
आमालाई सबै हामी हजुरको छोरा हो भन्नु, रुनुहुन्न भने।
होइन सचिन।
आमा, नरुनु, हामी सबै हजुरको छोरा हो।
ल आमालाई फकाऊ।
आमा, आमा।
आमाको मुखमा हेर नि त अनि।
उपस्थित सम्पूर्णलाई धेरै धेरै हेलो हेलो
ल है, अलि नजिक राख।
हेलो। यहाँ उपस्थित सम्पूर्णलाई धेरै धेरै स्वागत छ, अभिवादन छ, नमस्ते है। धेरै खासै त म यसरी बोल्ने बानी त छैन, क्यामेराको अगाडि मात्रै हो। र फाइनल्ली हामीले जे काम सोचेका थियौँ त्यो पुरा भएको छ। पुरा सबै काम भएको छैन, अझै न्यायका लागि बोल्न बाँकी नै छ, अझै कञ्चनले न्याय पाउन बाँकी नै छ। कञ्चन यो नाम कसैले लियो भने पनि मेरो आङबाट काँडा आउँछ, किनभने कञ्चन भन्ने बित्तिकै कञ्चन तिमल सिन्हाको याद आउँछ, उहाँको छोराको याद आउँछ। उहाँको छोराको याद आउन बित्तिकै मलाई ती घटनाको याद आउँछ जुन घटनाले उहाँको जिन्दगीलाई तहस नहस बनायो। हो दर्शकवृन्द, आजभन्दा झन्डै झन्डै 80 दिन भनौँ होइन, झन्डै अब 3 महिनै हुन लाग्यो, झन्डै 3 दिन अघि, झन्डै 3 महिना अघिको यो घटना हो, तपाईँहरूलाई थाहै छ होला। चितवनको एक गाउँ त्यो घटनाले तात्यो, उग्र बन्यो। न्यायका लागि भन्दै गाउँलेहरू सडकमा उर्लिए, प्रशासन घेराउ भयो, अनेक भए, तर अझै पनि पीडितले न्याय पाएको छैन। थोरै यो घटनाको बारेमा मैले बुझेको तपाईँहरूमा जानकारी दिन्छु। एउटा प्रेम कथा दर्शकवृन्द, कञ्चन तिमल सिन्हाको एउटा प्रेम कथा, जुन प्रेम कथा अधुरो रह्यो, अधुरै बन्यो। जुन प्रेम कथाले पूर्णता पाउनै सकेन। गाउँमै रहेकी एक किशोरीसँग कञ्चनको प्रेम हुन्छ, प्रेमपछि उनीहरूको सहमतिमा विवाह हुन्छ, विवाह भइसकेपछि घरकाले ल आउनुहोस् न भनेर स्वीकार गर्नुहुन्छ उता केटी पक्षबाट, र विवाह उनीहरूको वैवाहिक सम्बन्धले भने पूर्णता पाउँदैन। दर्शकवृन्द, प्रहरीले बालविवाहको आरोपमा कञ्चनलाई पक्राउ गर्छ। पक्राउ गरिसकेपछि प्रहरी चौकीमा लगेर केही दिन राख्छ होइन, त्यहाँ केही यातनाहरू कञ्चनलाई कुटपिट गरेको भन्ने कुरा पनि छ, उहाँको शरीरमा ती निलडामहरू देखिन्छन् र प्रहरीको पन्जाबाट निस्किएर घर आएका कञ्चन विष सेवन गर्न पुग्छन् र उनले यो संसारबाट बिदा लिन्छन्। बाँचेर कुनै अर्थ रहेन, बाँचे पनि उनी मेरी हुने अब निश्चित नभएपछि बाँच्नुको के अर्थ र भनेर उनले जीवन त्याग गर्छन्। कञ्चनले विष सेवन गर्छन्। त्यसपछि कञ्चनको मृत्युपछि पुरै गाउँ मात्र नभएर त्यहाँको समाज, टोल, जिल्ला मात्र नभएर पुरा नेपाल र विदेशमा भएका नेपालीहरू पनि आक्रोशित हुन्छन्। यसको जिम्मेवार को त? कञ्चनले विष किन खान पुगे त? कसले बाध्य बनायो त?
भलै कञ्चनले बालविवाह गरेका थिए होला, ती कुराहरूलाई मिलाउन सकिन्थ्यो होला, केही दिन केही समय आइसकेपछि फेरि विवाह गर्ने भनेर कुनै कागजपत्र गर्न सकिन्थ्यो होला, तर त्यसो भएन। त्यसो नहुँदा कञ्चनले आत्महत्या गरे। र यति बेला जिम्मेवार को त? प्रहरी प्रशासनले भन्नु पर्यो जिम्मेवार यही हो भनेर छुट्याउनु पर्यो। यति बेला तपाईँले देखिरहनु भएको छ, न्यायका लागि भन्दै कञ्चनको आमा काठमाडौँ आइपुग्नु भएको छ। हिजो मात्र महिला आयोग होइन, महिला मानव अधिकार आयोगमा उहाँ जानुभयो, उजुरी दिनुभयो।
अधिकार
मानव अधिकार आयोगले यो केसलाई हेर्ने भएको पनि छ। र हामी पत्रकारले पनि निभाउनु पर्ने एउटा कर्तव्य दायित्व यो हो कि उहाँको छोराले, उहाँको परिवारले न्याय नपाउँदासम्म हामी चाहिँ लागिरहनुपर्छ। र यही घटनालाई मैले नजिकैबाट निहाल्दै निहाल्दै जाने क्रममा मलाई के लाग्यो भने सबैको मनमुटुमा बस्छ सफल कञ्चन, कञ्चनको प्रेम कहानीमा आधारित भएर किन एउटा म्युजिक भिडियो नबनाउने त? कञ्चनको प्रेमलाई अझ प्रष्टसँग दुनियाँमा किन नदेखाउने त? विजय पुन जुन मेरो आत्मीय साथी मित्र हुनुहुन्छ, मोहन बस्नेत मेरो आत्मीय साथी मित्र हुनुहुन्छ, हामी तिनजनाको यो सहकार्यमा हामीले सोच्यौँ एउटा म्युजिक भिडियो बनाउनुपर्छ जुन म्युजिक भिडियो मात्र कञ्चनको कहानीमा आधारित हुनुपर्छ र हामीले बनाइ छाड्यो पनि दर्शकवृन्द। र अहिले एक घन्टा बितिसक्दा 20,000ले हेरिसक्नु भएको छ। धेरैभन्दा धेरै माया आउने क्रम जारी नै छ। कञ्चनलाई जति नै माया गर्नुभएको थियो त्यतिले यो म्युजिक भिडियोलाई माया गर्नुभएको छ। कति राम्रा राम्रा कमेन्टहरू लेख्नु भएको छ, सबै कमेन्टहरू मैले पढेको छु, खुसी लागिरहेको छ। र हामीले हिजो मात्र मोबाइलबाट उहाँलाई देखायो, उहाँले खासै राम्रोसँग हेर्न सक्नु भएन। आज यो प्रोजेक्टरको व्यवस्था गरिरहेका छौँ। उहाँले भन्नुभयो म आज पनि बस्छु, यो भिडियो रिलिज हुने बेला म हेर्छु, सँगै बसेर म हजुरलाई साथ दिन्छु भन्नुभयो र आज पनि उहाँहरू यहाँ बस्नु भएको छ र यो भिडियो रिलिज हुँदै गर्दा हामीसँगै हुनुहुन्छ। अब प्रोजेक्टरमा हामी लगाउनेछौँ। उहाँले प्रोजेक्टरमा ठुलो पर्दामा हेर्न रुचाउनु भएको कारणले हामीले यो व्यवस्था पनि गरेका छौँ। दर्शकवृन्द, कञ्चन कसैको मनमुटुबाट, दर्शकवृन्द, कञ्चन भौतिक रूपमा यो संसारबाट विलिन भए पनि कसैको मनमुटुबाट विलिन हुनु हुँदैन भन्ने हेतुका साथमा निर्माण गरिएको यो म्युजिक भिडियो अबको पालोमा तपाईँहरूमाझ राख्छु। आमाले पनि हेर्नुहुनेछ, त्यसपछि आमाले केही कुरा तपाईँहरूमाझ राख्नुहुनेछ। धन्यवाद।
ए तपाईँलाई पनि धेरै धेरै
बोलेन।
यसो गरौँ त, आमालाई त्यसो गरौँ भने झन् आमा धेरै रुनु हुँदो रहेछ कि।
अँ फकाउ आमालाई, फकाउ त, फकाउ आमा नरुनुहोस् भन।
ल बाबु, ए बुरु तिमीले फकाउ त, आमा नरुनु भन, नरुनु भन।
ऊ आमालाई फकाउ,
ल यसले भन्दा नि त, यसले छैन
आमा नरुनुहोस् हस् भन,
आमा आमा आमा
नरुनु हस् भन न। खै त्यो
नरुनु होस्,
माया गरिदेऊ नि त आमालाई, किसी गरिदेऊ त गालामा, अनि पो रुनुहुन्न त, तिमी माया गर्दिनौ।
आँसु पुछ्यो आँसु।
मम्मी नरुनु नरुनु,
भयो अब नरुनु।
नरुनी हो र।
किन रुने हो र?
आमालाई सबै हामी हजुरको छोरा हो भनौँ, रुनुहुन्न।
होइन सचिन,
आमा नरुनु, हामी सबै हजुरको छोरा हो।
ल आमालाई फकाउ,
आमा आमा
आमाको मुखमा हेर नि त नि।
एकछिन केही नगर्नु।
पानी छ नि, पानी पानी भनिदिनु त एक गिलास दाइ, एक गिलास पानी भन्नु।
सुनाइदेऊ न त, आमालाई खुसी बनाइदेऊ त, छिटो छिटो गीत गाइदेऊ लु। आमालाई गीत गाएर खुसी बनाइदेऊ न, हँसाइदेऊ न आमालाई छिटो। आमा रुनु भइसक्यो,
ल सचिन, एउटा गीत सुनाइदेऊ त।
गीत गाएर हँसाइदेऊ के,
एउटा कुन गीत भन्दा एउटा गीतको नामै आउँदैन, गीतको नामै आउँदैन।
आमालाई हँसाउने गीत गाइदेऊ न।
खोलेर।
अस्ति महोत्सवमा गएको थियौ नि,
ए म
एकैछिन बाबु, एकैछिन हामी बोल्यो ल।
माइक दिनु है, माइक दिनु, यसले आउँदैन।
होइन, आउँछ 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 आउँछ। ल हेलो, ल रेडी। दर्शकवृन्द, आमाको इच्छा चाहना थियो कि यो भिडियो रिलिज हुने बेला म स्वयं उपस्थित हुन पाऊँ र आज आमाको त्यो इच्छा पनि हामीले पुरा गरिदिएका छौँ। आमाले मजाले यहाँ बसेर भिडियो हेर्नुभयो, तर यो भिडियो हेर्दा जो कोहीको आँखाबाट पनि आँसु आउँछ भने आमा त यो घटनाको एउटा पात्र हो जो भिडियोमा स्वयं देखिनु भएको छ। आमाको ठाउँमा अरू काल्पनिक कोही पात्र छ, तर आमाको भूमिका भने हस्पिटलमा निर्वाह गरिरहेको त्यो हामीले भिडियो मार्फत देख्न सक्छौँ। आमाले भिडियो पुरा राम्रोसँग पनि हेर्न सक्नु भएन। अहिले पनि उहाँले हेर्दै गर्दा उहाँका आँखाबाट आँसुहरू बर्सिरहेका थिए। हाम्रो मनसाय त्यो थिएन उहाँको आँखाबाट आँसु झार्ने, फेरि पनि यो घाउलाई बल्झाउने, तर उहाँको इच्छा स्वयं थियो कि म यो भिडियो हेर्नुपर्छ भन्ने। त्यही कारणले मात्र हामीले उहाँलाई यहाँ उपस्थित गराएका हौँ। र अब भिडियोको बारेमा थोरै आमाले केही कुरा बोल्नुहुन्छ। भिडियोलाई दर्शकवृन्द तपाईँहरूले हेर्नु भएको छैन भने एकपटक हेर्नुहोला। कञ्चन टाइप गरेर मेची काली खबरमा राखिएको छ, त्यहाँ गएर भिडियो हेर्नुहोला। भिडियो मन पऱ्यो भने सेयर पनि गर्नुहोला। र आमाले केही दुई चार शब्द बोल्नुहुन्छ अब पालामा। आमा, यो माइक तपाईँ आफै छोप्नु, अनि दर्शकहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँलाई भिडियो कस्तो लाग्यो त्यो बारेमा भनिदिनु। अलिकति साहस बटुलेर बोल्नु है, यो सधैँ रोएर के नै हुन्छ र अब हामी न्यायका लागि लड्ने हो, लड्ने बेला साहस चाहिन्छ। कमजोर मुटुले लड्न सकिँदैन, मुटु दह्रो बनाउनुपर्छ। यो छोप्न त नजिकै लागेर बोल्नु है,
ल नरिकन
नजिकै लागेर।
धेरै भन्नु भएन। अगाडि भन्नु, अलि अगाडि भन्नु। हामी हामी
बोल्नु न।
गीत हेर्दा कस्तो लाग्यो? अनि अब न्यायको विषयमा बोल्नुहोस्, हामी अगाडि
तपाईँ नि बोल्नु न, तपाईँ बोल्नु।
सक्नुभयो भने छोडिदिउँ। के अरे यसो गरौँ कि आमा सक्नुहुन्न?
अँ, सक्नु भयो भयो।
होइन, छोडिदिउँ। के अरे होइन, यसो गरौँ, अहिले नै नगरौँ।
भयो आमा छोड।
आमा अहिले छोडिदिनु। होइन, नछोड्नु,
बाबा सक्नु हुँदैन भने।
सच्चु हो तिम्रो नाम।
एकछिन बाहिर हावामा बस्नु।
लड्ने हो कि हामी त।
ल ल ल अब तपाईँ।